सम्पूर्णमा नमस्कार। मिरानिङ युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र यहाँहरूलाई चाहिँ नागरिक लगानी कोषको बायोमेट्रिक गर्नुपर्छ भनेर सूचना यहाँहरूले थाहा पाइसक्नु भएको छ होला। र नागरिक लगानी कोषको बायोमेट्रिक गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नागरिक लगानी कोषको बायोमेट्रिक मैले चाहिँ अगाडि गरिसकेको हुनाले यहाँहरूलाई जानकारी पनि हुनसक्छ। र म चाहिँ एक शिक्षक भएको नाताले यो शिक्षक सम्बन्धी सेवा गरिरहनु भएको छ। र यहाँहरूले केवाइसी बायोमेट्रिक गर्न के के डकुमेन्टहरू रेडी पार्नुपर्छ र के के डकुमेन्ट भइसकेपछि हामीले केवाइसी अपडेट गर्न सकिन्छ र सुरुमा के चाहिन्छ केवाइसी अपडेट गर्नलाई भनेर यहाँहरूलाई म यस भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र धेरैलाई यो जिज्ञासा छ र कतिलाई थाहा पनि छैन, डकुमेन्ट के के भर्ने के के लाउने भन्ने कुरा थाहा पनि छैन र बिग्रियो भने के गर्ने भन्ने बारेमा पनि थाहा छैन। तर धेरैलाई त थाहा पनि भइसकेको छ। मैले यहाँ टिकटक भिडियो मार्फत यहाँहरूलाई जानकारी पनि गराउन चाहेको छु। र टिकटक भिडियो मार्फत कतिले बुझ्नु भएको छ, कतिले प्रश्न पनि धेरै गरिराख्नु भएको छ। म त्यसको उत्तर पनि दिने नै छु यहाँहरूलाई। र भन्दै केवाइसी बायोमेट्रिक गर्दाखेरि नागरिक लगानी कोषको केवाइसीको बायोमेट्रिक गर्दाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ त? सर्वप्रथम त हामीसँग नागरिक लगानी कोषको कार्ड यहाँहरूले बोक्नु भएको छ होला। म यहाँहरूलाई देखाउन पनि चाहन्छु। म यहाँहरूलाई नागरिक लगानी कोषको कार्ड, सेवा लिनुभएको कार्ड म यहाँहरूलाई देखाउन पनि सक्छु। यो चाहिँ मेरो कार्ड हो। यो हुनुपर्छ सबैभन्दा। यहाँहरूले लिनु पनि भएको छ होला, योभन्दा अगाडि लिनु पनि भएको छ होला। र यो चाहिन्छ सर्वप्रथम। मैले यहाँ देखाएको पनि छु स्वयं। अनि यो भइसकेपछि चाहिँ हामीले नागरिक लगानी कोषको CIT apps, citizen investment trust भन्ने एउटा CIT apps हुन्छ। CIT apps यहाँहरूले लगइन गर्नुभएको छ होला, छैन भने CIT भनेर प्ले स्टोरमा गएर सर्च गर्नुहोस् र त्यहाँनिर एप्स पाउन सक्नुहुन्छ। र यहाँहरूलाई नागरिक लगानी कोषले अगाडि नै दिनुभएको छ होला। मोबाइलको तपाईँको जुन नम्बर लाउनु भएको छ नागरिक लगानी कोषमा, त्यो नम्बरमा चाहिँ तपाईँहरूको युजर नेम र पासवर्ड आउँछ। युजर नेम र पासवर्ड आएको हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। युजर नेम र पासवर्ड आएको छैन भने यदि तपाईँहरूले त्यहाँ फोन गरेर पनि माग्न सक्नुहुन्छ। CIT को नागरिक लगानी कोषको शाखा कार्यालयमा फोन गर्न सक्नुहुन्छ र माग्न पनि सक्नुहुन्छ। र तपाईँहरूको SMS मोबाइलमा चेक गर्न सक्नुहुन्छ, युजर नेम र पासवर्ड राखिदिएको हुन्छ। र हामीले त्यो एप्स डाउनलोड गरिसकेपछि चाहिँ युजर नेम त्यही राख्ने र पासवर्ड चाहिँ हामीले त्यहाँ चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यहाँ दिएको पासवर्डलाई चाहिँ हामीले फेरि आफ्नो पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसदेखि पछाडि केवाइसीको बायोमेट्रिक अपडेट गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिने डकुमेन्ट भनेको युजर नेम र पासवर्ड चाहिन्छ। युजर नेम र पासवर्ड चाहिसकेपछि नै हामीले चाहिँ ई सर्भिस र ई पोर्टलमा गएर चाहिँ हामीले चाहिँ फर्म भर्ने हो। त्यसदेखि पछाडि सबैभन्दा पहिला युजर नेम र पासवर्ड मैले भनि पनि हालेँ, युजर नेम र पासवर्ड चाहिन्छ। युजर नेम र पासवर्ड चाहिसकेपछि आफ्नो नागरिकता, त्यसपछि पासपोर्ट हो, आफ्नो पासपोर्ट हो र इच्छाइएको व्यक्तिको नागरिकता, पासपोर्ट हो, NID नम्बर, NID नम्बर भनेको राष्ट्रिय परिचय पत्र फर्म भर्नुभयो होला। त्यो अनिवार्य त पर्दैन, यहाँहरू माझमा छ भने अझै राम्रो, अनिवार्य त त्यहाँ भनेको छैन, भर्दा पनि भयो नभर्दा पनि हुन चाहिँ हुन्छ। तर पनि राष्ट्रिय परिचय पत्र नम्बर चाहिन्छ, पान नम्बर चाहिन्छ। पान नम्बर यहाँहरू माझमा हुनसक्छ, हुन्छ। पान नम्बर चाहिन्छ। पान नम्बर भइसकेपछि त्यसपछि पछाडि तपाईँहरूले त्यति भइसकेपछि इच्छाइएको व्यक्तिको र आफ्नो नागरिकता पासपोर्ट भइसकेपछि तपाईँहरूले यहाँ त्यहाँको डिटेल्स त भर्न सक्नु नै हुन्छ त्यहाँ गएर। अनि त्यसपछि पछाडि हामीले के गर्ने, अर्को के चाहिन्छ भन्दाखेरि ब्याङ्क खाता नम्बर चाहिन्छ। ब्याङ्कको नाम त अभियसली भइहाल्यो नै, ब्याङ्क नम्बर, ब्याङ्क खाता नम्बर चाहिन्छ। यति तपाईँहरूले गरेर चाहिँ तपाईँहरूले ई सर्भिस पोर्टलमा फर्म भर्नुभयो भने त्यहाँको डिटेल्सहरू भर्ने हो, अनि तपाईँको व्यक्तिगत विवरण भर्ने हो, फ्यामिली डिटेल्स भर्ने हो, अनि नोमिनीको डिटेल्स भर्ने हो। अनि त्यसदेखि पछाडि तपाईँहरूले यो डकुमेन्ट चाहिँ अपलोड गर्ने हो। यति भइसकेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। र सबसेभन्दा सुरुमा चाहिँ मैले भनिहालेँ युजर नेम र पासवर्ड चाहिन्छ। युजर नेम र पासवर्ड नै ई सर्भिस पोर्टलमा लगेर चाहिँ त्यहाँनिर लगाउनु भन्छ। त्यो लगाइसकेपछि चाहिँ हामीले केवाइसी अपडेट गर्न त्यहाँनिर सकिन्छ भनेर यहाँहरूलाई चाहिँ मैले यो थोरै यहाँ जानकारी दिएको छु। यो जानकारी लिए पश्चात चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्ने बारेमा र अरू के के गर्ने थप र तपाईँहरूले भन्ने बारेमा चाहिँ म अर्को भिडियोमा भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ नबुझेको कुरा केही छ, तपाईँहरू पनि अहिले दोधारमा परिराख्नु भएको छ डकुमेन्ट सम्बन्धी, युजर नेम र पासवर्ड सम्बन्धी भनेर यहाँहरूले कमेन्ट गरेर चाहिँ यहाँहरूले के बुझ्नु भएको छैन, तपाईँहरूलाई चाहिँ कस्तो खालको यो बायोमेट्रिक सम्बन्धी चाहिँ के जिज्ञासा लागेको छ, हजुरहरू के अन्यलमा हुनुहुन्छ भनेर चाहिँ यहाँहरूलाई म जानकारी दिने नै छु। कमेन्ट गर्नुहोला, नबुझेको कुरा भनिदिनु होला। र धेरैजनाले नबुझिराख्नु भएको कुरा पनि यो डकुमेन्ट सम्बन्धी थियो र त्यस सम्बन्धी मैले यो भिडियो बनाएको छु। र यहाँहरूले यो को कसले गर्ने भन्दाखेरि चाहिँ म भनिहाल्छु, डकुमेन्टमा चाहिने नै जति पनि नागरिक लगानी कोष सम्बन्धी सेवा लिइरहनु भएको छ, तपाईँहरू नागरिक लगानी कोष सम्बन्धी आबद्ध हुनुहुन्छ, सेवा लिइराख्नु भएको छ, यहाँहरू सबैजनाले यो बायोमेट्रिक चाहिँ गर्नुपर्ने हुन्छ भन्दै यो डकुमेन्ट के के चाहिन्छ भनेर यहाँहरूलाई जानकारी दिँदै यहाँहरू माझबाट छुटेर चाहन्छु। नमस्कार।